जय मसीह। मेरो सम्पूर्ण विश्वासीजनहरूलाई अनि सम्पूर्ण मेरो साथीभाइहरूलाई नमस्कार। तारा मगर मेरो कौसी खेतीमा आजको बिहानी म फेरि पनि स्वागत गर्न चाहन्छु। हेर्नुहोस् त, मैले अस्ति पिनाको मल हालेको थियो है, त्यो भिडियो मैले हालेको थियो। पिनाको मल हालेपछि मेरो फुलहरू यति राम्रो भएर आएको छ, कस्तो राम्रो भएर फुलेको छ हेर्नु त। सबै फुलहरू पिनाको मलले चाहिँ नि एकदमै राम्रो गर्छ के, फुलहरूलाई, सागहरूलाई, हरेक कुरालाई धेरै नै राम्रो गर्छ। अनि हेर्नु, मेरो रातो फुल पनि त्यत्तिकै राम्रो भएको छ। यो फुल चाहिँ बोट चाहिँ अब बुढो भइसक्यो जस्तो मलाई लागेको छ। अब यसबाट यो आउने बर्खामा म नयाँ नयाँ ब्रान्चहरू बनाउँछु, अनि त्यसबाट म फेरि यसबाट नयाँ बिरुवा निकालेर अनि त्यसपछि नयाँ बोटमा चाहिँ एकदमै धेरै अनि एकदमै ठुल्ठुलो थुङ्गा राम्रो फुल्छ, मैले विचार गरेको अनुसार चाहिँ है। अनि यसमा मैले यो चाहिँ इन्डोर प्लान्ट हो, यसलाई मैले सारेर यहाँ शीतलमा राखेको छु। मेरो यो स्नेक प्लान्ट है, यो पनि भित्र पनि टन्नै छ अनि बाहिर पनि मैले राखेको छु, थुप्रै सारेको पनि छु। अनि सेतो फुलहरू हेर्नु त कति राम्रो भएर फुलेको छ। मेरो सेतो फुलहरू पनि सबै एकदम राम्रो भएको छ। मेरो 4 कलरको फुलहरू छ अहिलेलाई है। यो चाहिँ नयाँ है, यसकै बिउबाट उम्रेको। यसको बिउ तपाईँहरूलाई थाहा चाहिँ छैन, यसको बिउ आउँछ, यसको बिउबाट निस्केको नयाँ फुल हो। यो नयाँबाट हेर्नु त यस्तो राम्रो फुल फुल्छ कि यसको बोटहरू तलै रहन्छ तर फुल चाहिँ माथि माथि निस्किन्छ, एकदमै राम्रो देख्छ। तर यो बुढो हुँदै गएपछि चाहिँ यसको हाँगाहरू पनि त्यति आउँदैन रहेछ अनि फुलहरू पनि त्यति ठुल्ठुलो फुल्दैन, यस्तै सानसानै थुङ्गाहरू मात्रै हुन्छ। फुल्न चाहिँ फुलेको छ, राम्रोसँग फुलेको छ, तर त्यस्तो ठुलो थुङ्गा छैन। यो पहिला मतलब यो यङ हुँदा, तरुनो हुँदाखेरि एकदमै मजाले ठुल्ठुलो थुङ्गा यो फुल्थ्यो अनि एकदमै राम्रो छ हेर्नु त। अनि हेर्नुहोस् त, यो चाहिँ मेरो भर्याङमा मैले राखेको मेरो मनी प्लान्ट हो है, यसरी झुन्डाएको छु। यहाँ चाहिँ स्पाइडर प्लान्ट छ, यसलाई स्पाइडर प्लान्ट भन्छ। यो नि एकदमै राम्रो भएको छ। मेरो चाहिँ नि भर्याङमा यसरी मैले राखेको छु, सबै तलसम्म झुन्डेको छ, यस्तो लहरा एकदमै राम्रोसँगले बढेको छ है, यसरी राम्रो देखेको छ। जे होस्, पानी हाल्दा चाहिँ हल्का आफूले विचार गर्नुपर्छ। मैले यस्तो सानो सानो यस्तो ह्याङ्गिङ पट लिएर आएर यसमा राखेर गरेको, झुन्डाएर राखेको छु मैले रोपेर। यो मेरो स्पाइडर प्लान्ट हो, हेर्नु त कति राम्रो छ। यहाँ मनी प्लान्टहरू छ, यहाँ मेरो भर्याङमा सबै झुन्डाएको। यसको चाहिँ जरा हाल्नको लागि मैले पानीमा डुबाएर राखेको छु, त्यसको जरा पनि निस्किसकेको छ, जरा हालिसकेको छ। अलि धेरै जरा आएपछि यसलाई म माटोमा एउटा भाँडामा सार्छु। अनि यसरी हेर्नु त, सानो भाँडामा थोरै माटोमा यसरी मैले बिरुवा रोपेको छु। यो मेरो स्नेक प्लान्ट हो, यो सबै मेरो स्नेक प्लान्ट हो। यिनीहरू हेर्नु त थुप्रो छ स्नेक प्लान्ट, बाहिर पनि राखेको छु, यहाँ पनि छ, अनि यहाँनिर यो पनि छ है। यो प्लान्ट एकदमै राम्रो भएर आएको छ मेरो। अनि यो चाहिँ मेरो यो है पिङ्क कलर हो है, तर अलि अर्कै पिङ्क कलरको छ, यो रेड पनि होइन, पिङ्क भन्नाले अरेन्ज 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 टाइपमा, तर पिङ्क कलरको हो। यो पनि एकदमै राम्रो फुलेको छ मैले यो पिना हालेदेखिबाट। तर यो रुखहरू बुढो भएपछि यस्तो हुँदो रहेछ कि त्यति धेरै फुल नआउँदो रहेछ यसमा। यसबाट अब यहाँबाट नयाँ नयाँ निस्किँदो रहेछ यसको, हेर्नु त। अब यो नयाँ नयाँ अलिक ठुलो भएपछि म यसलाई चाहिँ सार्छु, यो बुढोलाई चाहिँ निकालेर म फाल्छु। राम्रै फुलेको छ सबै फुलहरू यसमा। यो चाहिँ नयाँ ब्रान्चबाट हो, यसको राम्रो फुलिरहेको छ हेर्नु त। मेरो यो फुल पनि एकदमै राम्रो फुलेको छ हेर्नु त। तपाईँहरूलाई थाहा छ, यो फुलको मलाई नाम चाहिँ थाहा छैन, मेरो भाउजूले दिनुभएको हो मलाई हाँगाबाट सारेर, अनि त्यसबाट मैले सारेको यो अर्को हो। फेरि यो सर्नलाई अलि गाह्रो हुँदो रहेछ, बल्ल बल्ल सरेको छ। यो एउटा चाहिँ यो सुकिसकेको छ, कस्तो राम्रो, यो पनि एकदमै राम्रो फुलेको छ। मेरो फुलहरू सबै राम्रो भएर फुलेको छ। यो मेरो कौसीमा राखेको हो है। यसरी हामीले जाँगर चलाएर हाम्रो घर र कौसीलाई सजाउन सकिन्छ। ल हेर्नु त, मेरो यो फुलहरू हो, मैले यहाँ कौसीमा राखेको। यस्तो मुनि यिनीहरूलाई पानी पर्दैन, शीत पर्दैन।
एकदमै राम्रो छ। अनि यहाँनिर चाहिँ यो चाहिँ मेरो रोजमेरी हो ल। यसलाई पनि मैले पहिला बुढो भएको रोजमेरी फाल्यो, त्यसको हाँगाबाट पानीमा राखेर सारेको, यो नयाँ हो। तिनवटा उम्रेको थियो, तिनवटा सरेको थियो। अनि एउटा मैले राख्यो, दुईवटा मैले एउटा मेरो माइली दिदीलाई, एउटा ठुलो दिदीलाई दिएर पठाएँ। उहाँहरूको घरमा नि राम्रो भएको छ। यो चाहिँ मेरो करी लिफ हो। अब यो अब पात आउनेवाला छ नयाँ। यहाँ चाहिँ गोदावरी, अहिले गोदावरीको सिजन छ है, तपाईँहरूलाई थाहा होला। गोदावरीको सिजन छ, बिउ आउने सिजन छ। अनि यो चाहिँ नि मलाई चाहिँ मेरो छिमेकी दिदीले दिनुभएको सेतो र पहेँलो खालको फुल्ने गोदावरी फुल हो। अनि उहाँहरूकोमा एकदमै धेरै एकदम राम्रो फुल्छ। अनि उहाँले मलाई दिनुभएको कारणले मैले सबै यहाँ सारेको छु। यहाँ अझ धेरै पनि छ। यो चाहिँ सार्नलाई ठाउँ छैन है, त्यस कारणले यत्तिकै बसेको छ। यो चाहिँ मेरो चर्चबाट ल्याएको हो, मेरो चर्चबाट मेरो बुवाले दिनुभएको हो। यो पनि गोदावरी हो, तर यो चाहिँ मसिनो खालको होचो बोट हुने खालको गोदावरी हो। यो पहेँलो कलरको एकदमै राम्रो फुल्छ। मलाई चर्चबाट बुवाले उपहारको स्वरूपमा उहाँले ल्याइदिनु भएको थियो, त्यसबाट मैले यसलाई यो सारेको छु। अनि यहाँनिर हेर्नु त मेरो कफी, योपालि मैले कफीलाई त्यति धेरै केयर गरेको छैन, तर पनि फल्न चाहिँ टन्नै फलेको छ। वर्षै पछि यो कफी एकदमै धेरै नै फल्छ है। अनि यसको हाँगा काट्न नहुने रहेछ, मैले बिचबिचमा हाँगा काटेको भएर यतातिर चाहिँ हाँगा छैन। अरू सबै कफी चाहिँ राम्रो फलेको छ, जे होस् एकदमै राम्रो कफी फलेको छ। यस्तो गमलामा रोपेको छु मैले यो कफीलाई है। अनि यहाँनिर मैले यो के भन्छ यसलाई, ड्रागन, मेरो पहिलाको कुनै पनि ड्रागन फलेन। यो ड्रागन पनि मलाई मेरो बुवाले ल्याइदिनु भएको झापाबाट। अनि यसलाई म सार्नेवाला छु, रातो खालको ड्रागन हो। अनि यहाँ दुई ठाउँमा मैले सारेको छु, उता पनि सारेको छु। अब त्यो अब फल्छ कि फल्दैन अब म हेर्छु। ल हेर्नु साथीभाइहरू, आजको मेरो बिहानको भिडियो यही नै हो। तपाईँहरूले हेरिदिनु होला, मन पराइदिनु होला, कमेन्ट लाइक सेयर गरिदिनु होला। धन्यवाद सबैजनालाई, धेरै धेरै माया। जय मसीह, नमस्कार।